आजका विशेष अतिथि महानायक राजेश हमालज्यू हाम्रो यस आजको कार्यक्रममा आउँदै हुनुहुन्छ। तपाईहरूलाई मैले भनिरहनु पर्दैन, विगतका फलसमा भनिसकेँ। हाम्रो ब्रान्ड एम्बेसडर महानायक राजेश हमाल भए पनि हाम्रो हितका स्थानीय स्तरका महानायकहरू तपाईँहरू सम्पूर्ण टेक्निसियन साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा फोटो खिच्नको लागि र ब्रान्ड प्रमोसन गर्नको लागि नेपालका ख्यातिप्राप्त महानायकलाई लिए पनि हाम्रा वास्तविक महानायकहरू तपाईँहरू सम्पूर्ण टेक्निसियन साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कुनै अनौठो मानवलाई हामीले लिएका छैनौँ। हाम्रा महानायकहरू खुसी हुनुभयो भने हामीलाई अरू महानायकका सायद आवश्यकता नै पर्दैन। तर समयको पाबन्दीको कारणले गर्दाखेरि एउटा विशेष व्यक्तित्वलाई हामीले आफ्नो महानायकलाई ब्रान्ड एम्बेसडर बनाएका छौँ। उहाँ सँगसँगै तपाईँहरू सम्पूर्ण महानायकहरू पनि विश्वास दिएका छौँ। आदरणीय टेक्निसियन साथीहरू, गेटमा रहनुभएका साथीहरू कृपया भित्र आएर बस्नु। हाम्रो एक दुई मिनटभित्रै कार्यक्रम अब औपचारिक कार्यक्रम सुरु हुन गएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण टेक्निसियन साथीहरू आफ्नो यथास्थानमा बसिदिनु होला। कार्यक्रमको कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ। सम्पूर्ण साथीहरूले ताली बजाएर उहाँलाई हार्दिक स्वागत गर्नु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू आफ्नो यथास्थानमा बसिदिनु होला।
टप ठिकठाक? हजुर, नेपाल टप ठिकठाक। नेपाल टप अर्गनाइजेसनद्वारा आयोजित आर्थिक वर्ष 2074-75 को स्किम वितरण आर्थिक वर्ष 2075-76 को टेक्निसियन भेटघाट कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी गोर्खा जिल्लाका तपाईँहरूको यो अमूल्य उपस्थितिको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। टेक्निसियन मित्रहरू, निर्धारित समयभन्दा केही ढिला हाम्रो आजको यस औपचारिक कार्यक्रम सुरु हुन गएकोमा म क्षमा माग्न चाहन्छु र अब म सिधै आसन ग्रहणको क्रममा र आसन ग्रहणको लागि सर्वप्रथम म हाम्रा महानायक राजेश हमालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म नेपाल टप अर्गनाइजेसनका वरिष्ठ बजार प्रबन्धक श्री प्रदीप श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि नेपाल टप अर्गनाइजेसनका उत्पादनहरूलाई तपाईँको सहरसम्म पुर्याउन अहम भूमिका खेल्नुहुने यस प्रदेश नम्बर 4 का लागि नेपाल टप अर्गनाइजेसनका आधिकारिक वितरक मुस्कान ट्रेडर्सका व्यवस्थापक श्री बसन्त कर्माचार्यज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बसन्त कर्माचार्यज्यू। Hello, hello. र यो सँगसँगै हाम्रो आसन ग्रहणको क्रम सकिएको छ र म अब कम्पनीका तर्फबाट खादा ओढाएर महानायकलाई सम्मान गरिदिनु हुन कम्पनीका वरिष्ठ बजार प्रबन्धक प्रदीप श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक धन्यवाद कम्पनीका वरिष्ठ बजार प्रबन्धक प्रदीप श्रेष्ठज्यूलाई। करिब करिब एक दशक लामो हाम्रो यस यात्रामा तपाईँ टेक्निसियन मित्रहरूले जुन साथ, सहयोग र माया नेपाल टप कम्पनीलाई देखाएको छ, त्यसको लागि कम्पनीको तर्फबाट म हृदयदेखि नै यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब तपाईँ हामी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। साथै राष्ट्रिय गानको सम्मानका लागि सबैजनालाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद यहाँहरू सबैजनालाई। र अब म मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण टेक्निसियन मित्रहरूलाई लागि स्वागत मन्तव्य, कम्पनीको तर्फबाट स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म कम्पनीका वरिष्ठ बजार प्रबन्धक प्रदीप श्रेष्ठज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
आज हाम्रो यस टेक्निसियन भेटघाट कार्यक्रममा पाल्नुभएका हाम्रा महानायक श्री राजेश हमालज्यू, यस क्षेत्रलाई बिक्री वितरणमा टेवा पुर्याउनुभएका हाम्रा वितरकको तर्फबाट पाल्नुभएका बसन्त कर्माचार्यज्यू र हाम्रो आतिथ्यलाई स्वीकार गर्दै छोटो समयको निमन्त्रणालाई स्वीकार गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण टेक्निसियन मित्रहरू साथै आजको कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्न लागि पर्नुभएका सम्पूर्ण टिमलाई नेपाल टपको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल टप 2 दशक अन्तरालमा यहाँहरूले र हामीले जुन एउटा सङ्घर्ष भोगेका छौँ, यो तपाईँहरू बिचमा र हाम्रो विदित भएको कुरा हो। धेरै उकाली ओह्राली चढ्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। यो दौरान हामीले विभिन्न उत्पादनहरू यहाँहरू समक्ष ल्याइ पुर्याएका छौँ। यहाँहरूकै सल्लाह सुझाव अनुरूप हामीले यसैलाई पनि धेरै फेरबदल गर्दै आइरहेका छौँ। सुरुको दिनमा हामीले ट्याङ्की उत्पादन गर्दाखेरि कालो ट्याङ्की मात्र उत्पादन गरेका छौँ र यहाँहरूकै एउटा माग अनुरूप हामीले चाहिँ ग्लोबल ट्याङ्कहरू पनि उत्पादन गर्न थाल्यौँ। यसलाई पनि कालो ट्याङ्कीको ठाउँमा हरियो ट्याङ्की भइदिएको भए राम्रो हुने भन्ने कुरा बुझेपछि हामीले यसलाई हरियोमा पनि परिणत गऱ्यौँ र हामी जहिले गुणस्तरमै विश्वस्त छौँ र गुणस्तरलाई नै कायम दिँदै आइरहेका छौँ र भोलिको दिनमा पनि अझै तपाईँहरू समक्ष नयाँ नयाँ उत्पादनहरू ल्याउनेछौँ। आशा छ तपाईँहरूले नयाँ हाम्रो उत्पादनहरूलाई पनि अँगालेर यति नै माया गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। धन्यवाद।